निमोनिया बिग्रिएको, टाउको समस्या सबै। चिन्ता अब त्यस्तै हो, अब बिमारी त सधैँको बिमारी हो। अहिले अब पोहोर अब त्यत्रो 1 महिना 9 दिन राखेर नि बचाइयो। अहिले 8 दिनको दिन यस्तो भयो, अब के गर्नु।
के के खान्थ्यो उसले घरमा? तपाईँले केयर गर्दाखेरि चाहिँ के के खान्थ्यो, के के खाँदैन थियो, कस्तो थियो अवस्था?
नुन खानै मान्ने थिएन, दुधसित भात खाने, स्याउ केरा तिनै खाने।
तपाईँसँगै कति वर्ष हो त्यो सचिन चाहिँ?
6 वर्ष बस्यो।
6 वर्ष बस्यो है।
हजुर।
कस्तो थियो उसको बानी व्यवहार? अनि त्यो खास कुरा उसलाई चाहिँ यो मतलब डेथ हुनुको कारण होइन चाहिँ कस्तो के कारणले गर्दा भयो?
खै पहिला नैको बिमार भन्नु त डक्टर हो।
हो नि सचिन परियार। तर उसलाई यत्रो बिरामी हुँदा, उसको आर्थिक स्थिति कमजोर हुँदा कसैले पनि हेरेनन् क्या। अहिले म देख्छु फेसबुकतिर होइन, सबैले हार्दिक समवेदना हार्दिक समवेदना भनेर कुरा दिएको देख्छु क्या। ठिक छ, दिएको उहाँलाई धन्यवाद, तर नेताहरूले भन्दा बढी त बरु होइन सर्वसाधारण जनताले सहयोग गरेको थियो कि सचिनले, हामीले सहयोग गरेको थियौँ देश विदेशमा।
म चाहिँ बोल्ने अवस्थामै छुइनँ। बाबुको एकदम बाबुको त्यो लेख्दा सुन्दाखेरि नि हात खुट्टा पुरै कामेको थियो मेरो चाहिँ। म बोल्ने अवस्थामै थिइनँ। म भर्खर डाइरेक्ट सुटबाट आउँदैछु। बाबुप्रति, सचिन बाबुप्रति हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। बाबुको स्वर्गमा बास होस्, बाबुलाई सहन शक्ति मिलोस् भन्न चाहन्छु।
छिट्टै उसको कला अनुसार चाँडै
उहाँ बाबुसँग मैले भिडियो गरिसकेको थिएँ, मैले पनि गराएको थिएँ बाबुलाई। बाबु एकदम मिलनसार, एकदम के छ हजुर भन्दैमा उहाँ बाबुको एकदमै फेस एकदमै ठिक छ हजुर भनेपछि एकदमै रमाउने, सेटमै माहौलै अर्को हुने, बाबु आएपछि माहौलै अर्को हुने खालको थियो।
अब पक्कै सचिन पनि आज बित्यो भने अघि मोबाइलमा देखिहालेको थियो, त्यसैले त्यहाँ भिडमा छिर्न गइहालेको, अनि गएर छेउमा गयौँ, हेऱ्यौँ, अनि उसको अब जस
खोज्यो होला नि आमालाई बिचरा, होइन त? आमा पहिल्यै चाहिँ साथमा चाहिँ भएको भए आमाको तातोले पनि बच्चा बाँच्छ के, छातीमा राखेर तातो बनाएर बच्चा
केही समय
बच्चा देख्यौँ, त्यही हो।
बाँच्छ के।
श्रीमानलाई रिस उठे पनि केही समय मन पलाउँछ, आफूले धैर्य गर्नुपर्छ कि यो कुराको लागि।
अनि ठिक छ, उहाँलाई श्रीमानले बहना दिएन चाहिँ बरु आफ्नो ज्यान पालेर बस्नु भएको भए हेर्नु भएन भने ठिक हुन्थ्यो, तर मन चाहिँ यसमा दुखेर गर्व लागेको छ कि अब
आमाले त आफ्नो ज्यान त पालेर बस्छ कि। मेन कुरा के भयो भने बाउ चाहिँ खराब भयो कि, बाउले बच्चा दिएन के।
बच्चा बढा भएदेखि बच्चा बाँच्छ।
के गर्नु, मलाई मम्मीले जानै दिनुहुन्न, मम्मीले नजा भन्नुहुन्छ, बाबाले मलाई पठाउनै हुन्न।
उसको आमालाई दिनुपर्ने के बाबुले?
मामुसँग बस्नु त एकदम मन लाग्थ्यो मलाई, भन्थ्यो क्या।
मान्छेले अब अलिकति सपोर्ट पाउँदा त कति हुन्छ भने यत्रो लाखौँको भिडमा
त्योभन्दा हाम्रो मुटु कति टुट्यो भन्नु त।
खै
हस्पिटल लगिदिने ल्याइदिने होइन, हरेक कुरा चाहिँ पाउँदा पाउँदा पनि अब ज्यान गुम्यो क्या, उसको चाहिँ ज्यान त्यस्तो तरिकाले गुम्यो जस्तो चाहिँ लाग्छ। हामीले चाहिँ अब हिजो बेलुका चाहिँ मोबाइलमा अब जस्तै बिरामी भनेर सुनेको थियौँ, अनि त्यसैले अहिले चाहिँ यहाँ हाम्रो पनि मान्छे बित्नु भएर भेट्न आएको, अनि ट्याक्क त्यहाँ घुलमुल देखेपछि चाहिँ सचिनै हो भनेर देख्यौँ, अनि त्यस पछाडि गयौँ, अनि जे सक्यो त्यही सहयोग गऱ्यौँ, फर्क्यौँ।
जस्तो सचिनलाई चाहिँ कसरी चिन्नुहुन्थ्यो यहाँहरूले?
सचिनलाई चाहिँ अब गीत गाउने बेलामा उसको गीत एकदम मन पर्थ्यो नि त, त्यसैले उसको गीत अब बिहान त्यो सुन्ने बित्तिकै पीडा लागेको थियो, देख्न पाइयो खुसी लाग्यो।
उसले गायकार भएको भएर
अब मोबाइलमा मात्रै देखेको थियो, अझ रियलमै देख्न पायौँ, खुसी लाग्यो। अब बुवा आमाले मौकामा लगेको बेलामा बरु सस्तामै राख्न दिएको भए राम्रोसँग बाँच्थ्यो भन्ने चाहिँ लागेको थियो। नराम्रो मन दुख्यो त्यहाँ गएपछि होइन, अब उसलाई सस्ताबाट नल्याएको भए चाहिँ ऊ बाँच्थ्यो जस्तो लाग्छ। स्कुल पनि राम्रो पढिरहेको थियो, त्यस्तो पनि मोबाइलमा सुनिरहेको थिएँ क्या हामीले भन्दाखेरि इन्टरभ्यू लिँदाखेरि, त्यही भएर चाहिँ त्यही ठाउँमा भइदियो भए उपचार पाउँथ्यो। अब अहिले चाहिँ उपचार खास नपाएको जस्तै लाग्छ। अब ठाउँमा लाँदा पनि उसको बाउले नै लान दिएन क्या, त्यही हो।
समयमा उपचार गरेको भए उसको
किनभने ऊ पहिला पनि रोगी नै थियो होइन, अब रोगी थियो भन्ने कुरा चाहिँ हामीलाई त्यो सुरुदेखि नै थाहा थियो, तर ऊ बाँच्थ्यो। अब अहिले चाहिँ किनभने सपोर्ट चाहिँ सबैजनाको पाएको थियो, तर उसको बाउकै कारणले चाहिँ नबाँचेको हो।
जस्तै बाउले त्यस्तो गरे पनि उसको मम्मीले उसको छोरालाई चाहिँ उसले छोड्नै नहुने थियो, म
इन्डियासम्म लगेको भएदेखि त्यो बच्चा बाँच्थ्यो कि।
अनि आमाले नै अहिले चाहिँ त्यो नदेखाएको भयो, नहेर्दा ठिक थियो, किनभने हामी पनि
भए छोड्दैन थिएँ जसरी भए पनि, बरु आफू पनि मर्थे, बच्चा चाहिँ छोड्ने थिएन।
मलाई नि उठेको थियो त होइन, त्यत्रो दिदी पैसाले।
अहिले अब देखेर रोएर भए त भएन नि।
श्रीमान भनेको अब केटा मान्छेले भनेको छोरी मान्छेलाई कति धोका दिन्छन्, हामीले पनि त्यस्तै संस्कारबाट बच्चा हुर्काएको। श्रीमानको साथ सपोर्ट भनेको कहिले हुनु पनि सक्छ, नहुन पनि सक्छ, तर बिहे गर्नु मात्रै ठुलो कुरो देख्दिनँ म। बच्चा स्याहार्नु भएको भए चाहिँ उहाँलाई म एकदम सम्मान गर्थेँ यहाँ आएर, तर म भयो ठिकै लाग्यो। तर किनभने त्यत्रो साथ सपोर्ट हुँदाखेरि एउटा मान्छेले बच्चाहरू अन्तै लगेर त पाले हुन्छ होइन, मेला गएर अनेक गरेर त पाले हुन्छन् भने उहाँलाई त यत्रो
मान्छेले इन्डियामा लगेर पनि त बचाएको छ नि त छोराछोरीलाई।
बाउ त्यस्तो भयो भने एउटा बच्चा च्यापेर हिँड्न सकिन्थ्यो क्या जहाँ गएर पनि।
सङ्घ संस्थाको सपोर्ट थियो, बच्चा चाहिँ राम्रोसँग सपोर्ट गरे भए हुन्थ्यो, त्यही नै भन्ने हो।
मम्मीले त्यसरी कहिले पनि छोड्ने होइन नि त बच्चा।
अब उहाँले चाहिँ छोरालाई राख्नु भएको भए ठिक लाग्थ्यो।
त्यो बच्चाले आमाको के अरे उहाँ न्यानो माया पाएन कि, तातो माया पाएन कि, त्यो बच्चाले आमाको माया पाएन, बाउले दिएन होइन।
अहिले त होइन, त्यो भयो नि उसको भाग्य आफैले उसको कला देखाएर उसले बाँच्नलाई चाहिँ
त्यत्रो लगानी उठेको थियो। मान्छेहरूले इन्डियामा पनि लगेर उपचार
नाम कमाएर
धेरै खोजेको थियो नि त।
गरेर बचाएर पनि त ल्याएका छन् नि त।
यत्रो मान्छेहरूले हेर्नु भएको थियो, सबैले माया गर्नु भएको थियो, तर समयमा उपचार गर्न
अन्त
अहिले उसको लागि उसको एउटा ज्यान जहिले
चाहिँ बाउले नै नदियो।
कमजोरी नै बाउको देख्यौँ कि हामीले पनि यता होइन त।
मरे पनि मर्नु थियो, बित्नु भयो, तर उसको लागि कतिको मन दुखेको छ, कतिको आँखामा आँसु छ।
अहिले किनभने त्यो
उसले यो संसारलाई रिझाएको भएर त हो नि, उसको भाग्य त रहेछ।
कमजोरी नै बाउको देखेँ कि मैले पनि बहिनी। यत्रो अब के अरे लगानी उठेको थियो है, कमसेकम इन्डियासम्म चाहिने के अरे पुर्याइदिएको भएदेखि इन्डियाको डक्टर ठुल्ठुलो हुन्थ्यो।
अब यतिखेर मम्मी रोएर केही काम बन्दैन नि त।
आखिर यो बच्चा बाँच्थ्यो कि, कस्तो कस्तो मान्छेलाई त उपचार गरेर बाँचेको छ इन्डियामा भएदेखि त बाँच्दैन थियो त।
भैया
अन्त त्यो ज्यान ठुलो, त्यो ज्यान बाँचेदेखि त उसले के अरे उहाँ त्यो कमाइहाल्थ्यो नि, पैसा दिइहाल्थ्यो नि बाबुआमालाई।
मर्नु नै छ भने नि आफ्नो छोरा छातीमा बाँधेर मर्ने हो क्या, छोड्ने होइन आफ्नो बच्चा।
अहिले आएर रोएर हुन्छ?
त्यही नि के
हुन त बाउकै गल्ती हो कि यसमा, बाउकै गल्ती देखाएको छु, किनकि दिएन के
जोसुकैको कुनैको बाउ मात्रै हो, कुनैको बाउ त्यस्तो भयो भन्दामा आमाले आफ्नो बच्चा त जसरी भए नि च्याप्ने हो क्या, उसलाई छोड्ने हो त।
हो त नि।
अब हामीलाई चाहिँ हामीहरूको लागि चाहिँ अरू केही गुनासो छैन।
खै त बाउले दिएको भन के दिनु परेन? एकचोटि बाबुआमाको हाना हान पनि त भएको होइन त एकपल्ट।
बुवा त्यस्तो भए पनि उहाँको मम्मीले चाहिँ यत्रो साथ सपोर्ट पाउँदाखेरि आफ्नो छोराहरू लिएर बस्नु भएको भए चाहिँ राम्रो हुन्थ्यो, उसले उपचार पाउँथ्यो, त्यही हो।
मान्छेले बरु बुढालाई बरु चाहिँ त्याग्न खोज्छ, बरु बच्चालाई बरु त्याग्दैन के।
यत्रो सारा दुनियाँले यत्रो माया देखाउनु भयो भने त्यो छोरालाई च्यापेर बस्यो भए त्यो मम्मीलाई माया देखाउनु त्यो बाबु मम्मीले बाबुले सक्दैन थियो।
बच्चालाई आमाको माया चाहिन्छ कि, सबैभन्दा ठुलो आमाको तातो माया पाएको भएदेखि यो बच्चा बाँच्छ के।
हुन त हामी जस्तै महिला हो, महिलाको उति गरे होइन, हामीले विरुद्ध चाहिँ गरे होइन।
आमाको माया चाहिँ नपाएर भएर बच्चा खत्तम भयो। अहिले आएर हेर्नु लगानी कति कति उठ्यो है, मान्छेले इन्डियामा लगेर पनि चाहिँ कस्ता कस्ता मान्छेलाई होइन बचाएर चाहिँ नि ल्याएको छ
त्यो
बाउ भने जो कोही पनि त्यस्तै हो, बच्चालाई हुने नै आमा हो क्या।
भनेदेखि त बाउ नै गुखानी भएपछि के गरोस् त भने।
अनि
अनि आमा र बाउ एकपल्ट कुटाकुट पनि चाहिँ भएको होइन भने के मेरो बच्चा मै राख्छु भनेर के गरोस् त अन्त आइमा मान्छे एउटाले
होइन, सबै मान्छे एउटै हुन्छ भने मानव सबै एउटा, मानवले सबै एउटै व्यवहार गर्नुपर्छ भन्ने पनि छैन। जस एउटा कि बाउ कि आमाले चाहिँ सम्हाल्नु भएको भए, किनभने अब मेरो भनाइमा चाहिँ के लाग्छ भने हामीले अब सँगै त एउटै सँगै दुवैजना सँगै जाने त होइन, श्रीमान श्रीमतीको बिचमा पनि अब फरक फरक हुन्छ नि।
केही लाग्छ आइमा मान्छेको?
अब कोही अघि जाने कोही पछि जाने हुन्थ्यो भने उहाँहरूको चाहिँ बाबुआमा सँगै हुनुहुन्थ्यो र पनि किनभने एउटाले सम्हालिदिनु भएन, त्यो एकदम नराम्रो लागिरहेको छ होइन।
हो त, एउटाले पनि त सम्हालेन के।
यत्रो साथ सपोर्ट हजुरको पाउँदाखेरि पनि उहाँको चाहिँ बाबुआमाले बच्चालाई राम्रो हस्पिटल लान पनि दिनु भएन, उसलाई पढ्न लगेको ठाउँबाट नि फिर्ता ल्याउनु भयो, त्यो धेरै गुनासो रहिरहेको छ होइन।
बच्चालाई सम्हाल्न त आमा बाउ हुनुपर्छ के, दुईजना बाउ आमा हुनुपर्ने हो। अन्त
अब जस पहिला उहाँलाई यसो मोबाइलमा हेर्दा पनि कति धेरै गाली गर्नु पनि मन थियो, स्कुलबाट झिकेर ल्याउनु भयो होइन, स्कुलबाट झिकेर ल्याएको बेला देख्दा नै गाली गर्ने इच्छा चाहिँ थियो, तर आज सामु देखियो होइन, त्यो भन्ने मौका अवसर पाइयो।
रियली नै देखियो आँखामा आँसु नै भयो के,
अब यत्रो धेरै हेर्नुहोस् त, अब एउटा आमाले आमा छोरी मान्छेले मात्रै त बच्चालाई अरूको काम गरेर पाल्न सक्ने क्षमता छ, हामीले नि पालिरहेछौँ होइन। सकिन्थ्यो भने यत्रो हजुरहरू लाखौँको भिडमा यत्रो पैसा भने पनि पैसै थियो, हस्पिटल पनि हस्पिटल थियो, लाने मान्छे पनि थियो, र उहाँहरूको चाहिँ के भयो घमण्डले गर्दा बाँच्न दिनु भएन जस्तो लाग्छ मलाई चाहिँ, त्यो चाहिँ
घमण्ड ठुलो भयो।
घमण्ड भयो कि, घमण्ड भयो कि बाउकै भयो कि घमण्ड।
लाग्छ मलाई। अब बाउको आमाको सबैको यसमा के भयो, उनीहरूको आफ्नो आफ्नो चाहिँ चल्ती कला धेरै देखियो होइन। अब हामीले रियलमा देख्न नपाए पनि देख्यो नि त। अब सचिनको आफ्नै पैसाले पनि अन्त अन्त बाउले यस्तो गर्यो भने होइन, एकचोटि बुढी बिहे गरिसकेको छ भनेर नि ल्याएर मिलेर बस्ने पनि देखाउनु भएको थियो।
मिलेर बसेको भएदेखि बच्चा साथमा हुन्थ्यो नि त।
हरेक कुरा चाहिँ देखियो मात्रै, तर त्यसमै उसको जिन्दगी चाहिँ त्यसमै सीमित भयो।
अँ त नि।